Good morning guys, welcome to our video, new video है। स्वागत छ हजुर सबैजनालाई चाहिँ।
यसै बाला कन्याको
आया, हिजोदेखि जाडो एकदम धेरै बढाएको छ, पानी पर्ने जाडो हुने।
अन्त पखाला
चप्पलै छैन के लाउने, मान्छे धेरै भएपछि चप्पल पनि भारमा पुग्ने रहेछ।
पखाला चलाइदिने वाका चलाइदिने वाका गरिदिने तिम्रो आन्द्रा भुँडी चाली हिँड्ने, भैँ चाली हिँड्ने, भैँ चाली हिँड्ने तिम्रो वाका
बहिनीको चप्पल लगाइदिउँ। उया मेरो यहाँनिर बाँध्ने पछ्यौरा कहाँ पुग्यो फेरि। ए धेरै हेर्न गाइस, म चाहिँ भ्लग एडिट गरिरहेको थिएँ, टाउको दुख्नु थाल्यो।
सुवारी भेटमा पर्न आयो कि वन शहरमा पर्न आएको हो कि मध्यमा रातमा परेको हो कि खै सकालमा परेको हो कि यसै बाला कन्याको शिर खोली पाउ खाली कौनै अन्जानको नजर लागेको हो कि कौनै जान हामीको नजर लागेको हो कि कौनै बोक्सिनीको नजर लागेको भने बान्टो लाउँदा अब बन्ती बन्नुपर्छ।
हेलो मम्मी। अब मैले त वानबाटै पो गरेर रहेछु ठ्याक्क, मेरो फेस आयो होला त। सबै फालिदिनु, क्या कसको नजर लाग्यो सबै फालिदिनु।
सात गुणसिंह भनेको
गाइस हाम्रो बहिनी हिजोदेखि बिरामी भएर हेर्नु है
सात गुणसिंह उतार्थ्यो सुतार्थ्यो यसै बाला कन्याको
जिस्किरहेको फेरि। हाम्रो बहिनी हिजोदेखि बिरामी भएर यहाँ भमिट गर्ने, पखाला लाग्ने भएर के भयो के भयो। अनि मैले बिहान हाम्रो घरमा अदुवा छैन रहेछ, फेरि भाइले अदुवा ल्याइजे भनेर भनेको थियो, अदुवा पनि ल्याइदियो कि ल्याइदिएन।
बन्दी बनरागज मन छोडा बनमाई तिम्रो बन्दी बनरागज बनमाई त्यस वंशगुवा वञ्चुगुवा तिम्रो शेष कालो कालो सयारी रक्त सुवारी ज्वाला सारी थला सारी राजा कालो खर्को
बहिनीको लागि अदुवाको जुस, अदुवाको चिया बनाउनु लगाएको। सरी यहाँ फेरि फुपाजीले डिस्टर्ब होला। अदुवाको चिया बनाउनु लगाएको। अनि के भन्छ अरे,
चाली हिँड्ने तिम्रो आन्द्रा भुँडी चाली हिँड्ने, भुँडी चाली हिँड्ने वाक
म चाहिँ भिडियो एडिट गरिरहेको थिएँ कि, अनि त्यही आइसले उ ल्यायो, अदुवा ल्यायो।
गरिदिने।
यता हाम्रो तरकारी पकाउँदैछ, तरकारी पकाएको कार्यक्रम। छ्याकाले त के भएर मम्मी आज कुकिङ माइली हो, कुकम्यान।
सबै चाहिँ सबै ऊ भाउजूले ठिक।
ओहो
आगोतिर जाला के अहिले मैले
आइया, माइली हाम्रो दिदी चाहिँ तरकारी पकाउँदै हुनुहुन्छ, मम्मी आगो गर्दै हुनुहुन्छ।
तिमीलाई अघि पकाइसक्यो। यो भाइ खत्तम छ। यो भाइ, यो भाइलाई डडममा हालेर राखौँ डडममा।
मलाई होइन, मेरो लागि तरकारी भन्नु।
तिम्रो लागि अघि पकाइसक्यो मैले।
बुवाले पकाउनु भयो हो? ए तिमीले पकायो हो?
ऊ त्यो डडममा हालेर राख्थ्यौँ।
हो ओहो। गाइस आज चाहिँ दिदीको हातको तरकारी खान पाएँ मैले। अनि म आमा खाएँ अदुवा खाएँ तल ल, जिरा मुभी कि जिरा मेथी होला।
सामान त फेरि सबै भाउजूले ठिक पार्ने म।
म बहिनीको लागि अदुवाको चिया बनाउन लाग्छु।
तिम्रो सालमान हातार्यो तौलिया क्षेत्रमा शिर दबाइदियो पाउ दबाइदियो आन्द्रो
I hope त्यसले चाहिँ अलिकति बेटर फिल हुन्छ कि भन्ने आश लिएको छु। आइया अदुवा पो कहाँ होला फेरि। बहिनीलाई चाहिँ अलिक धेरै नै गाह्रो भएको जस्तो छ, अनि अहिले हस्पिटल लानुपर्छ। अनि के हो यो, हस्पिटल लानुपर्छ किनकि भमिट पनि गर्ने, के अरे पखाला नि हुने भइरहेको छैन, त्यो डराउनु पर्छ यस्तो कुराहरूमा त। अहिले चाहिँ म उसको लागि अलिकति बनाउँदैछु पानी। के हो माले टक्के चाय आया, चाय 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 ना सबै, ओ सबै सबिना उठै ला, यो अलिकति खा त, तातो नि तातो तितो हजारले खानु सक्दैन। कस्तो छ? ठिक छ? खाइ सबै सकेसम्म सबै खा। कागज लिएर आउँ कि हुन्छ?
उठ्ने बित्तिकै आउँछ।
बमेट आउँछ? के रोक्नु त बमेट चाहिँ? गाइस बमेट केले रोकिन्छ भन्नु पऱ्यो यार, बमेट रोक्ने औषधि खानु पऱ्यो क्या तँलाई। म हेर्छु फेरि। अदुवा मेथी ज्वानो जिरा चाहिँ छैन रहेछ, अनि अलिकति कागती थोरै भयो जस्तो छ, त्यो मिसाएर बनाएको। फेरि उसलाई खाने बित्तिकै बमेट आएर कागती अलिकति पुगेन जस्तो छ, उसलाई म फेरि कागती काटेर दिन लागेको छु। बुढी यहाँ भाप खाँदै औषधि लिनै पर्यो।
तारा त्यो चाहिँ दाजुभाइ पनि साथीभाइ जहाँ हो भने हो।
गाइस मेरो घरेलु औषधि पनि अलिक ठिक भएको थियो है, मक्क गाउने त ठिक भएर भाप खाएको थियो।
नलिकन त
अनि फेरि
नभए नखाने एकछिन।
डक्टर बोलाउनु पर्दैन भन्नु थियो, डक्टर बोलाइसकेको थिएँ, आइसकेको थिएँ।
मान्छे त बोलाउँछ कि अरू।
अब औषधि खाऊ खाऊ। आज घाम। गुड मर्निङ गाइस, आज चाहिँ नेक्स्ट डे। मेरो खाजा म भर्खरै के भन्नु अब फ्रुट्स खान लागेको। यो एभोकाडो हेर्नु, यो के जातिको एभोकाडो भन्थ्यो यो, कस्तो खालको छ। अनि यो चाहिँ अङ्गुर छ, अनि अरू पनि छ, सुन्तला पनि थियो। म बिहान बिहानै सुन्तला चाहिँ नखाउँ, यो चाहिँ खाऊँ भनेर काट्न लगाएको छु। सबै आइज राखेर कोदोको झोलामा बोरामा राख्नु
तासै त्यो पहिला।
तँ चाहिँ यताबाट बस्नुपर्ने अनि घामले।
गाइज, म फर्स्ट टाइम एभोकाडो खान लागेको छु। थाहा छैन एभोकाडोको टेस्ट कस्तो हुन्छ भन्ने मलाई थाहा छैन है।
पाकेको रहेछ त।
यो मात्रै पाक्यो है, यसको फेरै पाकेको छैन। हेर्नु के हो यस्तो।
फेद फेरि राख्न काटेर।
ता टर्रो त बम।
त्यस्तै त हुने।
गुलियो पनि छैन।
मिठो हुन्छ त।
पाकेको चाहिँ कस्तो मजाले बोक्रा आउँदो रहेछ है। अरू त पाकेकै छैन। के हो, बकुल्ला जातिको कि के भन्दाखेरि अस्ति मलाई एभोकाडो किन्दाखेरि यसको गेडा चाहिँ कहाँ छ त उयो?
भित्र।
यो एभोकाडो रोपेपछि 6 महिना लाग्छ कि कति लाग्दो रहेछ यसो फल्न हो, फुल्न। गाइज, खाएँ है, खाएँ ल हुन्छ। यो यस्तै हो, म त खाएर हेर्दा यसको स्वाद यस्तै हो कि यो नमिठो खालको हो ल त।
छे, मलाई मन पर्दैन। मुखै धोएको छैन।
एभोकाडो त मिठै हुँदैन रहेछ त।
छम छम।
माइली।
यसलाई त मिठो लाग्छ कि।
यसको स्वाद यही हो, यसको स्वाद यही हो।
खाएर चाहिँ तैँले खाएको होइन?
फर्स्ट टाइम खाएको भएर हो कि न मैले।
तर कस्तो कुहिया कुहिया गर्नुहुन्छ त।
खोइ के यो पाक्या हो कि यो?
अनि यो लास्टको चाहिँ त्यस्तै स्वाद आउने रहेछ।
यस्तै हो, यस्तै हो रे।
यसो चपाएर राख्न गरेर निलेपछि त कहाँ हुन्छ त नि।
छ्या, अन्त के हो यस्तो है, के जाति हो यो? अब कत्रो कत्रो बोक्रा यो, कत्रो गेडा।
पाकेको है। कति धेरै पाएको।
त्यही गेडा होइन खान्छ, खाँदैन त्यो। अनि कस्तो यस्तो कोटाएर खान्छ त मान्छेहरूले त भिडियोमा त।
मिठो छ त।
यो चाहिँ कुइया होला क्या ओइ।
होइन ओइ।
खाएर हेर्छु यो। अनि कस्तो खालको
पाकेको के अति नै।
मलाई नदे, म झन् वाक आएर यत्तिकै वाक आउँछ।
यो चाहिँ मैले खाला जस्तो लागेन,
त्यो काँचो के अरे ऊ त्यो नाकाफुम जस्तो, नाकाफुम चाहिँ भन्छ।
खाला जस्तो चाहिँ लागेन। आमा स्वाद चोरौँ न।
थेरङ देव मुवामा एभोकाडो लम सोलगदम तर जागी बाँच्न खा मुला चो जागी
आगा
चुचु ता चुनाङ्री ता त भम
उदो त रङ
गडा
चम्मिली बुवा
मिल्यो गाई
ज्याब जिम।
मार मार पासाङ
मार
हाम्रो मम्मीले चाहिँ घिउ बार्न आयो अरे ओइ।
छुलुलुङ्गा मुले ओइ।
नोलो चाहिँ फुटा त लो यो।
अब कस्तो त ओइ,
हेर्नु न कत्रो गेडा।
कहाँ सक्छ त्यो फुटाउनु? काटेर हेर त खबर त।
तातो चाहिँ सक्छ त्यो।
अबै त्यस्तो
यो भित्र त्यो कस्तो कस्तो हुन्छ कि ओइ। खोइ कहाँ राखेर काट्ने त?
मिठो नलागे पनि खानुपर्छ यसरी जबरजस्ती।
खा खा राम्रो हुन्छ।
तर कसै मलाई मिठो लागेन। के भेट्यो त्यो भित्र? खोइ हाई के खान्छ त्यो भित्रको? खान्छ अरे
नदेखा न, के देखाएर यता।
त्यो भित्र केही छैन, सबै हेर्न त्यहाँ।
त्यही त
अनि
खान्छ के मान्छे, कसरी खान्छ यो?
यसमा केही मिसाएर खानुपर्ने थियो कि है, दही मिसाएर खाएको है यसरी।
त्यही त।
यत्तिकै त म खान सक्दैन होला, दही मिसाएर खाइदिन्छु।
हुन्छ।
भित्र दही थियो। ल खा। हाम्रो दिदीलाई मिठो लाग्छ अरे।
ए बिरामी मान्छे नखाएर हामीलाई चाहिँ दिइरहेछ, नदेखा भन्दैछ यता।
म यत्तिकै नखाने, म दही खाएको दही बनाएर खाएँ।
यता चाहिँ गर्नुपर्छ नि त दिदी, राम्रो आएर
नदेखा न मलाई।
किन फालेको उ गरेको थियो, रोप्नु हुन्थ्यो नि यो माइलीले त फुटाएर।
अर्को छ त।
अर्को छ त नि।
अर्को हुँदा त पाएकै छैन। यो पनि रोप्नु मिल्थ्यो नि है, तर 6 महिना लाग्छ अरे यो उम्रिन। हेलो गाइज, अहिले चाहिँ हामी नुहाएर बसेको। अहिले गाइज भने कस्तो हाँसो उठ्छ भने। अझ चाहिँ हामी नुहाएर बसेको, बहिनी म दिदी पनि नुहाउँदैछ। भर्खर औषधि खाएर बसेको। गाइज आफ्नै भिडियो हेरेर बिल्ला गरेर को हाँस्छ, हाँस आफै हाँस्छ।
भिडियोमा गरिरहेको रहेछ।
नदेखा भन्दैछु झन्। अनि हामी
के छ, मैले केही देख्दैन त्यहाँनिर, के छ त?
सुरुवाल हेर्न त्यहाँनिर।
सुरुवाल ऊ भएर हो कि तेरो टाउको यो खालको।
त्यो त्यस्तो सुरुवाल छ अनि के गर्नु त?
आया हेर्न किन लाताले यो पुस्ता
हो नि, अनि त्यस्तै सुरुवालै त्यस्तो छ अनि के गर्ने त अनि?
बुनलाई नि हाँस उठिराख्यो कि
हिजो अझ मेरो खुट्टा देखेर चाहिँ हाँसिरहेको थियो।
बुनु हाँसै उठेको छैन कि अब तिमीहरूले के दिएर हाँस उठ्यो? बुनी लाउँदा ल साथी तिमै यी गर्दा
खोइ खुट्टा त तल सन्जाको जस्तो,
यसको दाँत उ गरेर चाहिँ सब हेर त, हेर्न फेरि हेर त,
तर त्यो सन्जाको
यी गर त ला, यसको दाँत दुइटा मर्यो।
घर भत्काउला अहिले।
गाइस एउटा हाँसेर मर लगाएर बुनुको दाँत यस्तो रहेछ भाउजू, किन मुनिको दाँत यस्तो भइरह? मुनिको हेर्नु न, ए अनि माथि पनि फाटेको रहेछ है।
माथिको त पाटो
मान्छेको दाँत हेरेर हाँस्छ हौ है, पछि जोडिहाल्छ नि।
बुनुको दाँत भोलि पर्सि यहाँनिर त्यो के हाल्छ नि सबिना, के हाल्छ अरे दाँतमा यसरी
पच्या जस्तो के दाँत पनि फेरि
के हाल्छ अरे? स्टिल हाल्नु पर्ने सम्म होला बुनु है। के गर्छ?
मेरो बिल्ला नगर है।
झारिसक्यो होइन यो दाँत।
यो मुनिको चाहिँ झारे हो, अनि माथिको झारे छैन कि।
आया यहाँ हेर्न,
ए गर्छ एकचोटि सबिना।
सन्जाहरूले नि हेर्छ होला,
साइला जस्तो साइलाको जस्तो देख्यो भने
सन्जाहरूले पनि हेर्छ होला नभन भने भिडियो हेर्छ कि हेर्दैन?
आमा यो यसको दाँत भोलि फुलेपछि चाहिँ नजिक आउँछ होला है माथिको कि तलको त फुस्किएको थियो उयो यो त फुस्किएको हो।
फुले कि छैन? यहीँ गर्दा
ना माथि हो,
के भएको थियो त?
राम्रो आउँछ। यो पनि हल्लिरा हो, अब यो पनि हल्लिरा रहेछ।
मेरो जस्तै हो के।
यस्तो भएर गइरहेको
यसरी उयो छ कि
बुनु
माथिको चाहिँ फुलेपछि राम्रो आउँछ होला।
दाँत पनि मासुमै जोडिरहेको, दाँत पनि हेर्नु है
फेरि
मासुमा नजोडीसम्म कहाँ बस्छ भन्ला।
राम्रो आउँछ क्या अरे बुनु भोलि पर्सि राम्रो
मान्छे नखिचाइ होइन प्यारे बोले, हाम्रो पनि त्यस्तो आएको थियो पहिला, मान्छे हेरेको थियो।
यहाँ के के भनेर हाँस्दा हाँस्दा
माथिको चाहिँ होइन, मेरो पनि पहिला त्यस्तै थियो, फुस्केपछि राम्रै आएको थियो।
यहाँ हेर त, यी यस्तो के कान्छी निब्याएको के हेर्न
मैले ए ल।
मलाई गाइस हामी चाहिँ आज फेरि पनि बजार हिँडेको।
के गर्ला अन्त
यस्तो छ घाम, अहिले चाहिँ घाम लगाइरहेको छ। यो ज्याकेट चाहिँ भरे आउँदा चिसो लाग्छ भनेर टाउकोमा चाहिँ
एउटै
यसरी घाम छेक्दै हिँडिरहेको छ अहिले, भरे हावा छेक्दै आउनुपर्छ।
कता हिँड्ने बेलामा लाउनु मात्रै हो।
मम्मी अनि दुईजना दिदी बहिनी झोला बोकेर हिँडिरहेको, बहिनी चाहिँ रुम जान लागेको छ। दिदी पनि आज उता बहिनीको रुममै बस्ने रे, भोलि उता कता कता जान ला अरे, उत्तर पानी सुत्तर पानी।
3 दिन गरेर छोरी भात खानु जानु लाग्यो बिहान त,
छोरी चाहिँ लिन जान लाग्छ।
छोरी बोर्डिङ जान्छ।
अनि मम्मी र म चाहिँ भरे फर्किँदा मम्मी र म मात्रै हुन्छ। मम्मी र म चाहिँ अस्ति नबनेको काम पुरा गर्न जान लागेको। यति बेला बाबा बजारबाट भर्खर आउँदै हुनुहुन्छ, त्यही भएर त्यहाँ माथिसम्म हिँडेर जान लाग्दैछौँ हामी।
मैले अघि नै
नुहेर कोपिला नचुट्नु पाप लाग्दछ भनेको मैले चुडिहालेँ। अत फुल बिर्सेर आएछ एउटाले, तनाव भइरहेछ हाम्रो बाउ यहीँ पुगिसक्यो। गाइस अहिले चाहिँ हामी बजार गएर नै आइसक्यो होइन। दिदी र बहिनी उतै बस्यो बजारमै उता रुममै, अनि मम्मी र म चाहिँ आएको थियौँ। मलाई अटोमा हिँड्यो भने त खालि सन्चो नै लाग्दैन, अनि यसमा त आउने बित्तिकै थोरै खाजा खायौँ। खाजा खाएर यसरी ढलिरहेको छौँ यतातिर। आया अब मैले खोइ भ्लग पनि खासै त्यति लामो पनि बनेन होला होइन। आजको भ्लगलाई चाहिँ यति नै गरौँ होला। बजार चाहिँ खासमा त्यही झारफुक गर्न गएको थियौँ, अनि त्यही झारफुक गरेर आएको होइन। अब अनि झारफुक गरेर आयौँ, आएर रेस्ट गरिरहेको छौँ। अब बाँकी कुरा भनेको चाहिँ उयो हो होइन। अनि बहिनी पनि अब अस्तिदेखि बिसन्चो थियो, अनि पढ्न पनि जान सकेन हो। अनि बल्ल आज सन्चो भएर चाहिँ नि गएको छ। भोलिदेखि पढाइ छ उसको पनि, अनि म पनि भोलि घर जान्छु माथि घरमा। सङ्क्रान्ति आउन लागिसकेको छ, 2 दिन मात्र बाँकी रहेछ यो महिना पनि होइन। त्यति हो, अब के भन्नु छ खोइ।
किप वाचिङ है। बाई सबैजनालाई, बाई।